सेना यति छिटो एक्सनमा गएको यो नै पहिलोपल्ट नेपालको रेकर्डमा।
बालेन नेतृत्वको सरकार पूर्णतः घेराबन्दीमा परेको हो अब सबै कुराले।
होइन, घेराबन्दीमा कसरी पर्छ? अझ पनि रवि लामिछानेलाई हुटिटाउँ पर्वतीय उसमा रहेछ, अहिले देखिहाल्नु भएको छ। रासोपा पनि खहरे खोला मात्रै हो जस्तो लाग्छ मलाई। भने सेना बिस्तारै शासनमा आउनको लागि सेनाले गोली हान्नै भएन नि त्यो त है। पर्दा पछाडिको खेल त्यहाँ के हो त, त्यो त हो ग्यारेन्टी। सुदन गुरुङको मुटु थर्र कपाउनको लागि पनि यो एउटा ट्रेलर भन्छ नि हामी, एउटा नाटक मञ्चन भएको हो कि भन्न थालिसक्यो नि त। प्रचण्डले त्यही भने हो नि त, एक दिनमै हुँदो रहेछ आखिरमा। हामी बेकार 10 वर्ष गरेछौँ। पार्टी दुइटै हातले यसो खुच्चिङ गरेको छ कि अहिले त दुइटै हातले खुच्चिङ भन्दैन, दुइटै हातले। अझ पनि रवि लामिछानेलाई हुटिटाउँ पर्वतीय उसमा रहेछ, अहिले देखिहाल्नु भएको छ। यस्तो कुरामा त निष्पक्ष छोडिदिनु पर्छ, आफ्नो खुला छोडिदिनु पर्छ नि त। मैले त्यो बोलिदिइहालेँ, अब मेरो वचन पुरा गर्नै पर्छ भनेर
हिजो न्युज 24मा उनले जे रिपोर्ट बनाए जसरी प्रभावित भएर त्यो नै सत्य हो भन्ने प्रमाणित गराउनु
गर्नलाई यो नाटक गरिरहेको रहेछन्। थाहा पाएँ मैले, थाहा पाइसकेपछि म ब्याक भयो है यस्तो।
त्यो खेल हो।
अनि त्यो जुन जोगी आए पनि काने चिरेको छ भने म 2-3 दिनदेखि भन्न थालेछु। जुन जोगी आए पनि काने चिरेको भन्न मलाई बाध्य कसले बनाउँदैछ त भन्दाखेरि यस्तै यस्तै रवैयाले बनाउँदैछन्।
डाक्टर साहब, यो एउटा अहिलेको ज्वलन्त तराई क्षेत्रमा देखिएको धार्मिक र साम्प्रदायिक दङ्गाको हिसाबले सिङ्गो देश चिन्तित भएको कारणले मैले यी जिज्ञासाहरू राखेको थिएँ। अर्को पाटो छ दलहरू, पुराना राजनीतिक दलहरू यो संवेदनशील घडीमा संवेदनशील भएर यसको समाधान र सहज निकास खोज्ने भन्दा पनि देख्यौ त तिमीहरूको सरकार, तिमीहरूले चाहिँ मान्छे मारेका छैनौ, यो के हो त भन्ने ठाउँमा एउटा पूर्वाग्रह व्यक्त गर्ने ठाउँमा नै रहेको आम रूपमा त्यो देखिन्छ। किन दलहरू यो संवेदनशील कुरालाई सामान्य र सहज लिइराखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
दलहरूलाई सत्तामा नपुगेको छटपटी छ नि त, जे गरे पनि सत्तामा पुग्नु पर्छ। तिनीहरूले भने एक दिनमै हुँदो रहेछ, सिकाइहाल्यो, हामी त एक दिनमै गरिदिन्छौँ भनेर भन्न थालिसक्यो नि त। प्रचण्डले त्यही भने हो नि त, एक दिनमै हुँदो रहेछ आखिरमा। हामी बेकार 10 वर्ष गरेछौँ, सबै खोजेर ल्याएर ढाडमा टेकेर टाउकोमा हान्ने भनेर, ढाडमा टेकेर टाउकोमा हान्ने एकैचोटि काठमाडौँ आएको, एक दिनमै आएको भइहाल्ने रहेछ, बेकारमा 10 वर्ष युद्ध गरेर काम छैन भनेर लाग्यो उसलाई होइन।
टाउको।
अब त्यसै अनुसार उनीहरूले त्यो अब ढाडमा टेकेर टाउकोमा हान्ने मात्रै अब पनि हामी पनि आखिर अस्ति पनि हामीले गरेको अलिअलि थाहै भयो कसरी गर्नुपर्छ भनेर, कुनै एउटा देशको सहायता लिनु पर्दो रहेछ, यो सक्सेस भइहाल्दो रहेछ भन्ने उसलाई फिल भएको छ। देखेको छु भने त्यो सबै यो सबै कुराले गर्दा झन् मान्छे भड्केका छन्। उनीहरूले के यसरी एउटा हातले खुच्ची गर्छ नि मान्छे त, प्रचण्ड र अझ तपाईँले भने पुरानो पार्टी दुइटै हातले यसो खुच्ची गरेको छ कि अहिले त दुइटै हातले खुच्ची भन्दैन, दुइटै हातले। तर त्यो होइन नि त, मानवता भनेको मानवता हो, यो मानवीय कुरा हो क्या त्यहाँनिर यो कुरा। हेर्नुहोस् त, अहिले बरु रासोपाले बुद्धि पुऱ्याएर के गर्यो भने आत्महत्या र त्यो के अरे जुन अर्को दुईवटा हत्या दुरुस्त के अरे अर्को आत्मदाहका कुराहरूलाई चाहिँ न्युज आएको छ भने त्यसलाई सेयर हाम्रो पार्टीको कसैले नगरोस् भनेको छ नि। सेयर गर्न बन्द गरेर आचार संहिता बनायो नि उनीहरूले। त्यो भरिमा सबभन्दा राम्रो मलाई मन परेको त्यही हो कि तिनीहरूले 10वटा कतिवटा बनाएको छ नि हिजो अस्ति, एउटा चाहिँ मन पऱ्यो त्यही। कम्तीमा उनीहरूले, हामीले रेडियो पहिले पहिले के भन्थ्यौँ, आत्महत्याको न्युज रेडियोमा बजाउनु हुँदैन भन्थ्यौँ क्या। कि रेडियो त नपढ्ने मान्छेले पनि सुन्छ बुझ्छ, पत्रिका पो पढ्ने लेख्ने मान्छे त अलिक विद्वान हुन्छन् भन्ने हुन्छ, न रेडियो त नपढ्ने मान्छेले बुझेपछि उनीहरूलाई के भन्छ त्यो त लाग्छ। त्यसो अहिले आत्महत्याको सङ्ख्या बढ्न थाल्नुको कुरा, आत्मदाहको कुरा बढ्न थाल्नुको कुरा पनि त्यो मिडियाको भूमिका पनि छ भन्ने कुरा उनीहरूलाई बल्ल फिल भएछ। सोसियल मिडियाको पनि भूमिका छ भन्ने कुरा बल्ल फिल भएछ। आफ्नो मान्छेले धेरै सेयर गरे तर अब चाहिँ नगरौँ है भन्ने एउटा भावना चाहिँ आएछ। त्यसै गरेर तर उनीहरू सत्तामा भएकोले यो गरेका, फेरि सत्ताबाट बाहिर जाने फेरि सबै 4 पटक गर्ने, 20 पटक गर्ने, बरु तलब दिन्छु भनेर भन्न थाल्छन् फेरि तिनीहरूले, किन सरकारलाई असफल बनाउनु छ नि त फेरि होइन। अहिले आफै सरकारमा भएकोले यही कुरा यिनीहरूले पहिलेदेखि गरिदिएको भए गालीका प्रकारहरू त धेरै 20-25 किसिमको बन्ने थिएन नि त। सबभन्दा बढी गालीको प्रकार बनाउने त रासोपा हो नि त, रासोपा कार्यकर्ता हो नि त। नेपालमा धेरै गालीको प्रकारहरू उत्पादन गर्ने फ्याक्ट्री कसको छ भने रासोपाको हातमा छ। हो त्यसो भएपछि त्यसैबाट अरूले सिक्दैछन् मान्छेहरू, हेर्नुहोस्। त्यसै यो रासोपा पनि खहरे खोला मात्रै हो जस्तो लाग्छ मलाई। हुन त एउटा के ब्याङ्क खोल्ने भनेर छन्, के अरे एउटा क्लब खोल्ने अरे स्थानीय चुनावको लागि भनेर, अब त्यसमा पनि पैसा दिएर त्यहाँ पनि कमाउने भयो उनीहरूले। क्लब खोल्नेमा यति पैसा भन्छ नि त्यो क्लबमा आउनलाई, त्यो लायन्स क्लबभन्दा महँगो हुने भयो त्यो। अब।
डाक्टर साहब, यो एउटा पाटो हो। अर्को अब पुराना दलहरू त सत्तामा नभए पनि सडक र सदन दुवैतिर छन्।
रोइटर के
सदनभित्रको उनीहरूको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ? आज पनि सदनको बैठक बसो, बवन्डर जारी छ, सबैले आफ्ना तालमा अनेकौं प्रश्न त्यहाँ उठाएका छन्, सम्बोधन छैन, सुनवाई छैन।
होइन। अनि
यो
सदनको जुन छ नि मर्यादा सिस्टम, सदनको जो जो अगुवा त्यही बाटो के भन्ने भएपछि के हुन्छ? त्यही पक्ष विपक्ष लागेपछि के हुन्छ? एक दिन कम्तीमा प्रधानमन्त्रीलाई आदेश गरिदिएको भए आएर बोल्नु भनेर, अनि त्यस पछाडि दबनाथ ढुङ्गालाई सम्झेको जस्तो हामी उसलाई पनि सम्झिनु पर्छ।
नेपालले सिमाना मिचेको छ भन्ने गलत शब्द त उनले अहिलेसम्मको रेकर्डबाट हटाएका छैनन्। सभामुखको त के कुरा गर्ने डाक्टर साहब?
त्यही त भने त्यो। अनि त्यो सभामुखलाई अब बहिष्कार गरिदियो भइगयो नि मान्छेले, त्यो सभामुख आउन्जेल चाहिँ कोही पनि नजाने बैठक भनेर त्यो दुइटा हटाउनु कतिपल्ट मागेर तिनपल्टसम्म मागेर राख्नु, नमानेपछि त सर्वोच्चमा मुद्दा सबभन्दा राम्रो उपाय के छ भनेदेखि नि सर्वोच्चमा एउटा मुद्दा हालिदिनुपर्छ सांसदहरू तिन चारजना मिलेर, के भन्नु यो हटाउन मानेन सभामुखलाई, सभामुखलाई कारबाही गरेको हटाउन कि त हटाउन लगाउनुहोस् कि त उसलाई चाहिँ त्यो योग्य छैन, अयोग्य भयो, त्यो गरेन, राष्ट्रघाती काममा सहयोगी भएको भनेर उनलाई चाहिँ निलम्बन गर्नु पऱ्यो भन्ने खालको एउटा हाल्नु पऱ्यो। बहस त हुन्छ नि अदालतमा, बाहिर बहस हुन्छ नि, नैतिक दबाब हुन्छ क्या त्यसले गर्दाखेरि, होइन भन्नु त्यो मुद्दा हाल्नुपर्छ क्या त्यसमा। गर त्यो पनि फेरि छैन, त्यहीँ गएर बोल्छन् ओर्छन् सकियो फेरि, त्यो आइडिया दिने मान्छे पनि छैनन्, त्यहाँ गएर मुद्दा हाल्नु त के अरे राष्ट्रको घाती कुरा त्यहाँनिर रेकर्डेड छ, प्रधानमन्त्रीले बोलेको यो शब्दमा त ठ्याक्कै त्यो लाइनमा त फेरि सबै हटा भन्नु हुँदैन, फेरि त्यहाँ त्यो लाइन मात्रै हटाउनको लागि प्रधान के अरे सभामुखलाई आदेश गर्ने गराइ पाऊँ भनेर गऱ्यो भने उसलाई अदालतले त्यो लाइन हटाउनु त्यस्तो छ भने भनेर भन्यो भने रेकर्ड हुन्छ। अनि उसले अदालतको यति यति गरिदिएको यो निर्णयअनुसार यो हटाइएको छ त भन्छन् नि त। अदालतको पनि पानी नाप्न सजिलो हुन्छ, उसले त्यो गर्छ कि गर्दैन भनेर जानु पऱ्यो नि। कार्यपालिका व्यवस्थापिका न्याय, अहिले त यहाँ सबै डर, चारजना न्यायाधीशहरूलाई महाअभियोग लगाउँछ भने थर्र भएको छ मान्छे, किन डराउनु पऱ्यो र?
डाक्टर साहब, अब सदन जस्तो तरिकाले जानुपर्ने हो, जनताको समस्यासँग जोडिएर जसरी जानुपर्ने हो, त्योभन्दा पनि आफ्नो निज कुरामै बढी केन्द्रित भएको भने जस्तो देखिन्छ।
त्यस्तो होइन, त्यस्तो छैन।
अब अहिले प्रधानमन्त्रीको जवाफ माग गर्दै विपक्षीले चाहिँ संसद फेरि अवरोध गरेको स्थिति छ होइन। अब विरोध गर्ने उनीहरूले चेतावनी दिइराखेका छन्, अझै पनि त्यो विरोध जारी रहने खालको प्रक्रिया, विरोध र भडास पोख्ने कुरामै त्यो केन्द्रित भइराखेको छ। यो प्रधानमन्त्री जवाफ दिन तयार छैनन्, प्रतिपक्षीहरू जवाफ मागिरहन्छन् भनेपछि यो श्रृङ्खला कहिलेसम्म जान्छ यसरी?
त्यही त अब हुन त प्रधानमन्त्रीको र अरू पनि धेरै नेताहरूको फेसबुकै जुन स्ट्याटसहरू आउँथ्यो नि त्यसको सेयर मूल्य घटिसक्यो, जनताले अब त्यो हेर्दैनन्। यहाँ मान्छे म पहिले पहिले प्रधानमन्त्रीको स्ट्याटस खुब हेर्थेँ, तर आजकल चाहिँ म हेर्नु छोडेँ अब ए भनेर लाग्छ क्या होइन। अब त्यसै गरेर अर्को पनि नाउँ नभनेको मैले अर्को पनि फेसबुक स्ट्याटसहरू चाहिँ सेयर मूल्य भाउ घटिसकेको छ, भयङ्करै घटेको छ है त्यो चाहिँ। त्यसले गर्दा उनीहरूले आफैलाई ममा गरेर सोचेर अब अर्को रणनीतिमा जानुपर्छ, नत्र काम छैन। आम संसारलाई कसरी प्रयोग गर्ने प्रधानमन्त्रीले नेताहरूले भन्ने कुरामा विश्वासिलो मिडिया पक्रेर अगाडि बढ्नुपर्छ भन्ने कुरा त एउटा देखियो। तर अर्को तपाईँलाई हेर्नु भने के देखिन्छ भनेदेखि एउटा विकराल स्थिति के छ भने नि, बालेन्द्र शाहको नाउँबाट अर्को डुप्लिकेट पनि छ, खुलेको छ क्या, छ नि खुलेको फेसबुक पेज, हर्क साम्पाङको पनि डुप्लिकेट छ। डुप्लिकेटबाट आएकोलाई पनि विश्वास बनाएर मान्छेले न्युज बनाइदिएका छन्, न्युज पत्रकारले न्युज बनाइदिएका छन्, मान्छेले त्यसैलाई विश्लेषण गरिदिएका छन्। अनि के भन्छ यसले गर्दाखेरि मान्छेमा द्वन्द्व के अरे होइन विविधता, ए के हो के हो, अलमल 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 भएको छ। यसलाई चाहिँ शुद्ध सोसियल मिडियामा राम्रो भनौँ न, राम्रोसँग त्यसलाई वासिङ मेसिनमा हालेर धोएर राम्रो बनाउने टेक्निकहरू यो सरकारले अपनाउनुपर्छ। तर तपाईँले अघि भनेको कुरा चाहिँ सरकारलाई के लागिरहेछ भने यो गऱ्यो भने देश विकास हुन्छ भने प्रदीप गिरीले भन्छन् नि, अर्थमन्त्रीहरू काम लागेनन्, जसले धान र गहुँ छुटाउन सक्दैनन्, धान कहिले रोपिन्छ र गहुँ कहिले रोपिन्छ भन्नुहोस् त भन्दा कुन महिना भन्दाखेरि ए कहाँ सोध्ने, अब त एआईमा हेरेर सोध्दैन आउँछ होइन, त्यस्तो अर्थमन्त्री के काम भनेपछि भन्नुहुन्थ्यो प्रदीप गिरीले। त्यो एआई त मैले थपेको, तर अरू कुरा चाहिँ त्यस्ता अर्थमन्त्री चाहिएन भनेर ठ्याक्कै अहिलेको अर्थमन्त्री त्यही छन्। उसले के सोचिरहेको छन् आज पनि अर्थमन्त्रीले के कार्ययोजना उसमा आएको छ क्या, अर्थमन्त्रीले यो पेस गर्ने त्यो पेस गर्ने सबै पेस गर्ने के भने नेपालको गरिबी निवारण, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा, यो 6वटा भन्दा बाहिरको कुरा गर्नु भनेको चाहिँ धेरै पैसा ऋणमा ल्याउने अनि त्यसमा कमिसन खाएर आफ्नो घर बनाउने, अर्को सामान्यले भने त्यस्तै प्रवृत्ति भएर बिग्रेको हो। त्यसैले हामी बाहिरको पैसा ल्याउँदैनौँ, यहीँबाट उत्पादन गर्छौँ भनेर भन्दैछ नि त। त्यसैले अहिलेको तपाईँले हेर्नु कुनै पनि ऐन कानुन यताउता बन्दैछ नि, ती सबै के भने बाहिरबाट पैसा ल्याउने सजिलो पार्नलाई, आफूलाई सजिलो पार्ने। हेर्नुहोस् त, स्वकीय सचिव राख्ने कुरा बल्ल बल्ल म सफल भएँ भन्छ त्यो अर्थमन्त्री, फेरि मुसु मुसु हाँसेर फेरि पत्रकार सम्मेलनमा बल्ल बल्ल म तपाईँहरूलाई कम्तीमा एउटा कर्मचारी राख्ने सुविधा ल्याउन सफल भएँ, अब तपाईँहरू यो 15 दिन घुम्न गएको भत्ता पनि दिलाउन खोज प्रयास गर्दैछु भन्दै थियो क्या उसले। त्यहाँ यो 15 दिन किन ग्याप गरेको रहेछ भन्दाखेरि त सुनसरीको घटना हुन्छ भने उनीहरूलाई पनि थाहा रहेछ। त्यहाँको एसपी बिदामा बसेको, त्यहाँको डिआइजी बिदामा बसेको, त्यसै गरी 15 दिन संसद पनि बिदामा राखेर त्यो घटना घटाए भने सबै प्लान थाहा थियो, सभामुखलाई पनि थाहा थियो कि त्यसो भए ठ्याक्कै यो बेला यस्तो हुन्छ, 15 दिन बिदा दिउँ, नत्र फेरि संसदमा त्यो जुन दिन घटना भएकै दिनदेखि यहाँ लाइभ हुन थाल्छ।
अब उनी पनि कलकत्ता र काठमाडौँ लुकी लुकी कुदिरहेछन् नि त सभामुख पनि।
त्यो त अब त्यो कुद्नु त अब लुकी लुकी कुदेको भन्दा पनि गएको थाहा पाइहालिन्छ अहिलेको जमाना। तपाईँले थाहा पाउनुभयो भने त्यो लुकी लुकी भन्नै मिलेन, थाहा पाइयो। उसले आफूले लुकाउने प्रयास गरे, तर अब त लुकिनेवाला छैन। अब यसमा पनि कुनै नयाँ धन्दा होला, कुनै नयाँ काम होला, कुनै त्यहाँको सम्बन्धहरू होला। त्यसले गर्दा देशको सकारात्मक कामको लागि गएको छन् भने त त्यसलाई धन्यवाद दिनैपर्छ। तर देशलाई भुटानी मोडलमा लाने कुरामा गएको हो भने चाहिँ हामी खबरदारी गर्नुपर्छ।
डाक्टर साहब, अब यो सरकार जस्तो बालेन नेतृत्वको सरकार पूर्णतः घेराबन्दीमा परेको हो अब सबै कुराले,
होइन, घेराबन्दीमा कसरी पर्छ? घेराबन्दी त उसको परेको थियो, केपी ओलीको एकछिनमै 2 दिनमै घेराबन्दीमा परेर भाग्नु परेको थियो। त्यस्तो भाग्नुपर्ने स्थिति छैन यहाँनिर, किनभनेदेखि सेना यति छिटो एक्सनमा गएको यो नै पहिलोपल्ट नेपालको रेकर्डमा
तर सेनाप्रतिको भरोसा पनि त टुट्दैछ नि यसै कारणले।
होइन। त्यो त त्यहाँको जनताहरूले सेनालाई पत्याएनन् भन्ने कुरा देखियो।
पत्याएन, नपत्याएको खुलेआम देखियो नि त, नाङ्गै आँखाले देखियो।
हो, नपत्याएकोदेखि त्यो त सेनाले सोच्नु पऱ्यो नि त, कुन ठाउँमा जाने कुन ठाउँमा नजाने भनेर। सेनाले एक्सनमा जान सेना सहज गयो, कन्ट्रोल गर्नलाई सेनालाई प्रयोग गरियो, तर सेनाको सेयर बजारमा मूल्य घट्यो। यसले चाहिँ म त्यहाँ भिडियो भाइरल भएको देखियो, सेनाको लाई नटेरेको। सेना चाहिँ बन्दुक तेर्साउनुको लागि मात्रै हो रहेछ, किन मानवीय क्षति हुनु दिँदैन भन्छ नि उनले लास्टमा गते, किन तपाईँले बन्दुक मात्रै तेर्साएको भनेर ती जनताले थाहा पाइसके। 24 गते त सेनाले गोली हानेन, दरबार हत्याकाण्ड गर्नेले के अरे सिंहदरबार जलाउनेलाई त गोली हानेन,
सिंहदरबार के न्यायालय जलाउनेलाई हानेन,
न्यायालय जलाउने त गोली हानेन, हामीलाई के हान्ला उनीहरूलाई विश्वासै भनेको सेनाको बन्दुकमा गोली छ कि छैन भन्ने कुरा पनि, किन त्यहाँ त जलाउँदा हानेको थिएन, त्यहाँ पनि थिएन कि भन्ने भयो नि त। अनि त्यहाँ पनि छ कि छैन भने छैन होला, त्यहाँ त थिएन भन्नु। न्यायालय जलाउँदाखेरि, सर्वोच्च अदालत जलाउँदा, त्यहाँको काठमाडौँ जिल्ला अदालत जलाउँदा त त्यो गोली चलेन, मानवीय कारणले नचलेको भनियो भनेदेखि हामी पनि त मानव हौँ, कहाँ हामीलाई गोली हान्छन् भनेर यो देखाउने मात्रै यिनीहरू बरु सशस्त्र पऱ्यो भए हान्छ, कुन बेला ठेकान हुँदैन।
यो देखाउने मात्रै हो, हान्ने होइन भन्ने बुझ्यो जनताले।
सेना चाहिँ हाम्रै हो भन्ने भयो उनीहरूलाई। कम्तीमा सेनाले हामीलाई गोली हान्दैन भनेको उनीहरू कन्फर्म छन्। 3 करोड नेपाली जनताले यो बुझेछन् सेनाले हामीलाई गोली हान्दैन। तर सेनाले किन गोली हानिरहेको छैन भन्ने कुरा तपाईँलाई भित्री कुरा तपाईँलाई बताइदिन्छु। मानवीय कुरा देखाएर हानेको छैन। हो, मान्छे किन मार्ने भन्ने कुरा छ, एउटाले गल्ती गर्छ अनि आफू गएर गोली हान्ने किन काम उनीहरूलाई, त्यो ठिकै हो नि त, त्यो चाहिँ ठिकै हो। तर त्यसभित्रको अर्को खेल भयो चाहिँ डेन्जर हो। फेरि बिस्तारै मान्छेको मन जित्ने, सेनाले हामीलाई गोली हान्दैन विजय मिश्रले भन्यो हो रहेछ भन्ने भयो। अनि हुँदा हुँदा 3 करोड जनताले सेनाको याद गर्न थाल्छन्, अनि सजिलै सेना राजनीतिमा सक्रिय भएर आयो भने पनि सेनालाई मान्छेले जय जयकार गर्छन्। यो हो नि त रणनीति फेरि त। भने सेना बिस्तारै शासनमा आउनको लागि सेनाले गोली हान्नै भएन नि त्यो त। म जस्तो बाबु र विजय मिश्र थाहा छ, यो सेनाले आफू सत्तामा आउनलाई अहिले गोली चाहिँ हान्नु हुँदैन है भन्ने म भन्दैछु भने अझ उनीहरूलाई पनि थाहा होला नि त्यो कुरा त। सेना भनेको के भने सेनाको बन्दुक विदेशीलाई हान्न पो हो त, नेपाली हान्न त होइन नि त, त्यो त ठिकै हो। तर
तर अलिकति हताश मानसिकतामा छ अहिलेको सरकार, बा प्रधानमन्त्री पनि हताश मानसिकतामा छन्, किनभने उनलाई कतिखेर खाने, कतिखेर सुत्ने, कतिखेर स्ट्याटस लेख्ने, कतिखेर मिटिङ बोलाउने भन्ने कुराको कुनै हेक्का हुन छोडो। उनी राति 1 बजे उठेर 12, 1 बजे, 2 बजे स्ट्याटस लेख्छन्, यसो भन्छन्, आलोचना यसरी गर्न थालेका छन्।
यो कुरा चाहिँ गलत हो। फेरि हेर्नुहोस् होइन, त्यो तिनीहरूले एउटा के थाहा छैन भनेदेखि नि, एकपटक बालुवाटारमा रवि लामिछाने भेट्न जाँदा पनि 2 घन्टा कुराइदिएको भन्ने कुरा त बिर्सेको छैन नि त। केटा छोरी खेलाएर बस्ने टाइम रहेछ, छोरी खेलाएर बस्थेँ, आए पनि बसिरहन्छ नि भनेर भन्थ्यो, आए पनि बसिरहन्छ। मलाई एउटा घटना याद आयो त त्यो त। एक दिन के भने सिराको एउटा गाउँपालिकाको अध्यक्ष हुन्छ नि त, गाउँको मुखिया मुखिया भन्ने, त्यो चोकमा त्यो के अरे चोरवा चोकमा आर्मीको त्यहाँको चिफ कर्नेल साहब हुन्थ्यो, नाउँ म भन्दिनँ अहिले होइन। त्यो पान पसलमा त्यो नेताजी देख्नु भएको छ क्या, अनि कर्नेल साहब जानु, ओ नेताजी तपाईँलाई कति दिनदेखि खोजेको, यसो बेस बसेर गफ गरौँ, आउनुहोस् हाम्रोमा, भोलि आउनु सक्नुहुन्छ, ल आउनुहोस्, टाइम मिलाइसक्यो हजुर आउनुहोस् भनेर, हजुर कि हजुर आइसियोस् भनेर चट्ट पान्ती खाइदिएर उसँग बसेर मान्छेले हेरेर वरपर हेर्दा ओ कर्नेलले मुखिया साहबलाई बोलायो भन्ने हो नि त। अनि मुखिया साहब भोलिपल्ट चट्ट स्त्री सिस्त्री लगाएर पुरा चट्ट त्यो धोती लगाएर ऊ लगाएर चट्ट जानुभयो। जाने बित्तिकै त्यो गेटमै सर्पदंश भन्ने साँपले टोकेको उपचार गर्ने ठाउँ छ नि त, त्यहाँनिर त आर्मीहरू बसेका हुन्छन्। अनि मलाई के अरे हिजो कर्नेल साहबले बोलाउनु भएको थियो, कर्नल साहबले, अनि त्यहाँ भनिदिनुहोस् न, खबर गरिदिनुहोस् हजुर, बस्नु बस्नु हजुर भनेर कुर्सी राखिदियो, त्यहाँ यहाँ बस्नुहोस् है भनेर भनिदियो। उसले म खबर गऱ्यो, उताबाट के आयो थाहा छैन, 1 घन्टा भयो, 2 घन्टा भयो, 4 घन्टा भयो, साँझ परिसक्यो, खबर आउँदैन, खोइ भनिदिनु भएन, मैले भनेको हजुर पख्नुहोस् भन्नुभएको छ होला, पख्नुहोस् भन्नु भन्छ। अनि साँझ पऱ्यो घर जान्दैन, होइन होइन हजुरलाई यहीँ पख्नु भनेर भनेर भात पनि त्यहीँ ल्याएर खुवाइदियो अरे, राति राति त्यहीँ बजाइदियो। हेर्नुहोस् है, हजुरलाई यहाँ ओछ्यान लगाइदिउँ भनेर के हेर्नुहोस् है। अब त्यहाँनिर सातो गयो त्यहाँबाट, ला अब मलाई के गर्न आँटेर 3 दिनसम्म त्यहीँ बसाइदिएँ, भेट्दै भेट्दैन। त्यो बाटो त्यही बाटो क्रस गरेर जान्थेँ, उसले हेर्दै उता त्यो हेर्दैन थियो कर्नल साहबले। 3 दिन पछाडि के भन्दैन भने छोडिदियो अब त्यो मान्छे गएँ। गाउँमा के अवस्था भयो भन्नु त, जुन सानले आएका थिए जाँदाखेरि के हो त, झन्डै ज्यान गएको भन्ने भयो होला त होइन, हेर्नु त। अनि फर्केर गएँ, यो के गरेको होला भन्ने भयो क्या एउटा। हेर्नुहोस् है, मलाई त याद आइरहेको छ कि मान्छेलाई कसरी उ गर्नुपर्छ भन्ने कुरा। जसरी त्यो कर साहबले त्यो मान्छेलाई 3 दिन त्यहाँ राखिदिनु भएको छ, त्यही स्टाइलको छ बालेन्द्रजी, बुझ्नु भएन? वास्तै गर्दैन क्या तपाईँले त्यसलाई, उसलाई छटपटाइ छैन, उसलाई त वास्तै छैन। हेर्नुहोस् है, मान्छे त बरु तर्सिरहेछन्, भेट्न पाइरहेछन्,
अब कर्छ मुखियाको हालत त्यस्तो हो भने अरूको के होला भन्ने भयो नि त।
अर्को के छ हेर्नुहोस् त, त्यो गाउँमा के होला। अब त्यस्तोलाई त्यस्तो गर्ने साहबलाई पनि बेहोर्नु पऱ्यो मान्छेले, त्यो के होला त भिन्दै छ हेर्नु है। उहाँसँग मेरो राम्रो दोस्ती छ हेर्नु है, दोस्ती राम्रो छ। तर अनि उहाँले के भने अर्को तपाईँलाई घटना सुनाइदिन्छु कि म अस्ति भर्खर त्यो गोधुली भन्ने के अरे अहिलेको गौथली भन्ने फिल्म हेर्न गएको।
गाउँथरी।
त्यो गौथली त बोर्ड फर्स्ट भई लास्टमा देखाइयो एसएलसीमा, पढ्न पाउने पढ्न नपाएको छिट सानो बिहा भएको कथा। तर बिहा हुँदा केटा नहेरिकन बिहा गर्दा केटा चाहिँ अलिक कस्तो भनेदेखि नि सन्की खालको के, जे मनमा त्यही गर्नु, त्यो कुरा पुरा गरिदिएन भने घरमा तोडफोड गरिदिने, पुरा जे छ सबै तोडिदिने, त्यस्तो क्यारेक्टर रहेछ होइन, डाङडुङ गरिदिने क्यारेक्टर के। अनि म झसङ्गमा त्यो तोडेको देखेर चाहिँ सिंहदरबार जलाइदिन्छु भने त्यो बालेन्द्रले, बालेन्द्रको क्यारेक्टरसँग चाहिँ अलिअलि मिल्दो रहेछ त्यसो भने। तपाईँले हेर्नुभयो भने त्यो गौथली फिल्मको हिरो जो छन् ती हिरोको क्यारेक्टरको सनकपनामा जुन छ नि, केही अरू त राम्रो पनि छ, माया पनि गर्छन्, उसले पनि माया गरेको हुन्छन् धेरै। तपाईँले अहिले तपाईँ पनि हेर्नु जानु होला, हेर्नु भएको छैन मान्छेले हेर्नुभयो भने बालेन्द्रसँग उहाँको क्यारेक्टर धेरै जसो मिल्छ। हुन शासक त्यस्तै हुनुपर्छ। अहिलेको पितृसत्तात्मक सत्ता हो जस्तो क्या त्यो।
तर अब अतालिसके शासक अतालिए अहिलेका पनि उपाय छैन। दिनै अब सुरक्षा बैठक बोलाउने, जम्मा जम्मी सुरक्षाकर्मीको भरोसाबाट काम गर्नुपर्ने, दलीय सहमति नहुने, यस्तो खालको मनोविज्ञानमा बालन पुगे, दलीय सहकार्य निर्माण गर्न सकेनन् भन्ने खालका कुरा आइरहेछन्।
त्यो केही होइन, त्यो के सुन, त्यो तपाईँलाई मैले के
आज पनि सुरक्षा परिषदको बैठक बोलाएका छन्।
त्यही सबै यो केही होइन क्या। त्यही भने त्यो गौथली फिल्मको हिरो सन्की भएर के गर्नु, पैसा कमाएको त्यसैले अहिले फेरि सबभन्दा बढी पैसा कमाउने पत्रकार लेखिरहेछ नि त। अनि बालेनले पनि त्यस नाम कमाइरहेकै छन्, उसले पैसा कमाए जस्तो फिल्मले पैसा कमाए जस्तो बालेनले पनि नाम कमाइरहेछन्। भनेपछि के छ भने ए तपाईँले भनेको चाहिँ हामी जस्तो एकाडेमिक मान्छेहरूलाई चाहिँ यो बहस गर्ने विषय हो, तर ए रमाइलो गर्ने नेपालको युवा जमात जुन छन् जसले संवेदनशील कुरा गर्नुभन्दा पनि हाई बालेन हाई बालेन भनेर हिँडिरहेछन्, हाई रवि भनेर हिँडिरहेछन्, टिना हिरोलाई ठुलो मान्छे बनाइरहेछन्, त्यस्ताको लागि त उही ठिक छ नि।
त्यही भएर त 5 वर्ष बालेन भन्दैछन् नि ऊ पनि।
हो भन्नु पऱ्यो कि जोडा मिलेको छ, केमिस्ट्री मिलेको छ। अब त्यो तपाईँ धन्न त्यो गौँथली फिल्म मन पराउनेहरूले बालेनलाई पनि मन पराउनै पर्छ। त्यत्रो पैसा खर्च गरेर त्यसलाई त्यत्रो धेरै जति नाफामा गयो हेर्नुहोस्, त्यो फिल्म जति नाफामा गयो बालेन पनि त्यति स्ट्रङ भएर जान्छ। त्यत्रो तपाईँ दुइटाको फोटो राखेर बरु दुइटा क्यारेक्टर चाहिँ मूल्याङ्कन गर्नुहोस् है भन्नुभयो भने धेरै क्यारेक्टरहरू मिल्छ कि। मैले तपाईँलाई एउटा एकपल्ट भन्थेँ क्या, तपाईँलाई सुनाएको पनि थियो होला, बिरालो र फ्रिज एउटै हो कि होइन भन्थेँ क्या तपाईँ, उस्तै उस्तै हो भन्दा तपाईँले होइन भन्नुहुन्थ्यो नि त। अनि हो क्या हो, बिरालोको पनि पुच्छर हुन्छ, फ्रिजको पनि त्यो इलेक्ट्रिक जोड्ने पुच्छर हुन्छ भन्थेँ नि मैले। बिरालो पनि गुहार गर्छ, त्यो फ्रिज पनि खोल्दा त्यहाँ गुहार गरेर हुन्छ भन्थेँ। फ्रिजले पनि भान्सै ताक्छ, बिरालोले पनि भान्सै ताक्छ, फ्रिजमा पनि भेज ननभेज दुइटै राखिन्छ, बिरालोले पनि भेज ननभेज दुइटै खान्छ भन्थेँ नि मैले। होइन, बिरालो पनि गोरो के अरे कालो सेतो विभिन्न ब्रान्डको हुन्छ, त्यो पनि विभिन्न कम्पनीको हुन्छ भन्थेँ होइन, भन्थेँ नि त तपाईँलाई है त। त्यो भनिसकेपछि के हुन्छ भनेदेखि बिरालोको पनि एक दिन मृत्यु हुन्छ, त्यो पनि फ्रिज पनि मृत्यु हुन्छ भनेपछि बिरालो र फ्रिज उस्तै उस्तै भने जस्तै अहिले त्यो गौँथली फिल्मको हिरो र बालेन्द्र शाह पनि उस्तै उस्तै हो। दुइटाको फोटो राखेर तपाईँले के दुई उस्तै हुन् क्यारेक्टरमा भनेर राख्नुभयो भने तपाईँलाई धेरैले के गर्छन् भनेदेखि त्यो एउटा बहसको विषय हुन्छ। यसले त वास्तवमा त्यो फिल्म पनि अझै चल्छ क्या मान्छे, त्यो तपाईँको त्यो हेरिसकेपछि फिल्म के रहेछ त बा, हेर्न जाउँ नि त त्यो गौँथली फिल्मको चाहिँ होइन भन् जान्छन् भने क्या मान्छेले। यो त रमाइलो लागि पनि कहिले कहिले चाहिन्छ क्या फिल्महरूमा देखाउँछ नि तपाईँले त। यो चाहिँ मैले रमाइलो लागि भनेको है, सिरियस भएर भनेको होइन। किन त्यस्तै लाग्यो मलाई हो के भन्ने, मेरो मनमा आएको कुरा भन्न पाइयो त, गणतन्त्र हो।
डाक्टर साहब, अब अनेकौँ कोणबाट डाक्टर साहबले मेसेज दिन खोज्नुहुन्छ, चेतना जागरण पैदा गर्न खोज्नुहुन्छ। एउटा प्रोफेसरले, एउटा प्राध्यापकले, शिक्षकले गर्ने काम भनेको चेतना प्रवाह नै हो। त्यसलाई कसले, विद्यार्थीहरूले कसरी बुझ्छन्, उनीहरूको मस्तिष्कले त्यसलाई कसरी क्याच गर्छ, उनीहरू रिजल्टमा परीक्षामा कसरी सामेल हुन्छन्, त्यो अरूको कुरा भयो। तर बौद्धिकको कर्तव्य यही हो, डाक्टर साहबले गरिराख्नु पनि भएको छ। हामी कुराकानीको अन्तिम क्षणमा छौँ। डाक्टर साहब, जे परिस्थिति तराईदेखि सरकारसम्म, प्रतिपक्षदेखि सत्तापक्ष, सत्तासीन दलसम्म र तिनका नेतासम्म जसरी हामीले कुरा गऱ्यौँ, यो सुनिरहेका दर्शक श्रोताहरूले के निष्कर्ष निकाल्नुपर्छ र तपाईँ सर्वसाधारण नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलेको नेता कार्यकर्ताले के अरे सिद्धान्त देखाएर त्यसलाई लुटेर खाए नेताहरूले पहिलेकोले, त्यति चाहिँ बालेन्द्रले लुटेका छैनन्। बालेन्द्रले लुट्न दिँदैन भनेर रवि र त्यो अर्को स्वर्णिम वाग्लेले गुट बनाएछन्। बालेन्द्र थाहा नदिकन यहाँबाट पैसा ल्याउनुपर्छ, कसरी जुक्ति निकाल भनेको तिनीहरूले। बालेन्द्रलाई त्यो भ्रष्टाचार गरेको सुईको नदिकन भ्रष्टाचार गर्ने जुक्तिमा उनीहरू छन्।
भ्रष्टाचार गर्नु पर्यो।
तपाईँ जनताहरूले त्यो रवि र स्वर्णिम वाग्लेले जुन जुक्ति निकाल्दैछन् भ्रष्टाचार गर्ने, त्यसको भण्डाफोर गर्नुपर्छ मिडियाले पनि। बालेनलाई बदनाम गर्न खोज्दैछ, मैले लाग्छ बालेन त्यस्तो मान्छे होइनन्। बालेनलाई हामीले 5 वर्षै टिकाउनुपर्छ, चाहे त्यो गौँथली फिल्मको हिरो जस्तो क्यारेक्टर भनेको भए पनि अथवा अरू कुराहरू भने पनि उनले पनि आफूलाई सच्याउलान्, विभिन्न तरिकाले सच्याउने काम त गरिसक्यो। अस्ति नै धेरै मान्छेसँग भेट गर्न थालिसकेका छन् नि, पछिल्लो चरणमा आएर 100 दिन टपिसकेपछि त अब भारत पनि जाने कुरामा त धेरै चर्चा आइसकेको छ नि, तपाईँले हेर्नुभयो भने। यो सबै के हो त भन्दाखेरि अब बिस्तारै एउटा टेस्ट गरेर हेरे, खोपीको राजा भनिसक्यो मलाई भनेर, अनि खोपीको राजा हुन चाहेन भने अब के भने उनले कुन दिन अर्थमन्त्रीलाई हटाउँछन्, भुइँ कुरा भुइँ मान्छे फेरि त्यो एउटा अर्थमन्त्रीलाई हटाएर अर्को फेरि विदेशमा पढेर आएको ल्याएर काम छैन। बरु एउटा गैर राजनीतिक व्यक्तिलाई ल्याएर, किसानलाई ल्याएर अर्थमन्त्री बनाउनुहोस्, त्यसले हेर्नुहोस् कति काम गर्छ। त्यहीँभित्र छन् क्या अर्थमन्त्री हुने योग्य मान्छेहरू, पछिल्लो सचिवहरू रिटायर भएका मान्छेहरू धेरै छन् जसलाई अनुभवहरू प्राप्त छ, उनीहरूलाई तपाईँले ल्याएर राख्नुहोस् ताकि अथवा कृषि सम्बन्धी, नेपालमा त कृषि प्रधान देश हो, कृषि, पर्यटन, पानी, यो तिनटाको योग्यता भएको मान्छेलाई तपाईँले ल्याएर राखिदिनु भयो भने, तिनटाको अनुभव भएको मान्छेलाई ल्याएर राखिदिनु भयो भने अर्थमन्त्रीमा, अनि हेर्नुहोस् पानीको हाइड्रो पावरको पनि कायापलट गरिदिन्छन्। हेर्नुहोस्, म त अस्ति भर्खर हाइड्रो पावरमा पुगेर आएको नि, त्यहाँनिर तपाईँले हेर्नुभयो भने पानी कसरी खोलाबाट ल्याइन्छदेखि लिएर कसरी बिजुली आउँछ सबै मैले हेरेँ क्या। त्यो पुरा हेरिसकेपछि चाहिँ हाम्रो धेरै नदीबाट त ल्याउन सकिन्छ कि एउटै नदीबाट 4 5 ठाउँ 10 ठाउँबाट ल्याउन सकिन्छ। भनेपछि नेपाल त हाइड्रो पावरको लागि त एउटा उर्वर भूमि नै हुन्छ। हाइड्रो पावरले पानी दिएर बिजुली त उत्पादन हुन्छ, हाइड्रो पावर हेर्ने पर्यटकहरू पनि आउँछन् क्या, फेरि त्यो पनि छ। हाइड्रो पावर हेर्ने पर्यटक र हाइड्रो पावर छेउछाउमा पर्यटकीय ठाउँहरू बनाइदियो भने त्यसले पर्यटकको पनि सँगसँगै काम गर्छ क्या। अब यो सबै कुराहरू हेर्दा के देखिन्छ भने पर्यटन क्षेत्रको विकास गर्ने काम, कृषिलाई व्यावसायीकरण गर्ने काम र पानीलाई सदुपयोग गर्ने काम, यो तिनवटा कुरा गर्नतिर तपाईँहरू लागिदिनुहोस्। आम पब्लिकले पनि सिप सिक्दाखेरि त्यसैको लागि सिक्नुहोस्। आफूले कुनै सानो बिजनेस गर्न खोज्छ त्यसभित्र केन्द्रित गरेर गर्नुहोस्। अनि हेर्नुहोस्, देश दिन 2 गुणा रात चौगुनाको दरले जान्छ। सिद्धान्त पढेर यो सिद्धान्तमा यो भनेको छ भने लाग्नुभयो भने सिद्धान्त पढ्दा पढ्दै केस फुल्ला, तर त्यो सिद्धान्तको कारणले रुख रोपेर बरु आँप पाक्ला, रुख रोप्ने भने बरु फल्ला, तर सिद्धान्त रोपेर चाहिँ यहाँनिर चाहिँ केही फल्नेवाला छैन। अब अर्थ राजनीति गर्नुपर्छ, राजनीति मात्रै गरेर हुँदैन। सबैले अर्थ राजनीति गर्न सिक्नुहोस्। जसले राजनीति गर्दै हुन्छ साइडमा आफ्नो एउटा पेसा चाहिँ हुनै पर्यो। तपाईँ पेसा राजनीति हुनु भएन, तपाईँ पनि राजनीति गर्न खोज्दै हुन्छ आम पब्लिकलाई भन्छु, तपाईँले साइडमा एउटा आफ्नो पेसा, आय आर्जनको पेसा देखाउनुहोस्, अनि त्यस पछाडि राजनीति जानुहोस्, फर्केर आउँदाखेरि त्यही पेसामा फेरि इन्भल्भ हुनुहोस्। त्यो स्थिति क्रिएट गर्नुपर्छ। यो गराउनलाई अलिकति हर्क साम्पाङ अगाडि बढेको देख्छु म। अरू पनि केही मान्छेहरू छन् जसलाई हामीले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।